बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सतगुरु महाराज की। प्राणाधार आत्मसम्बन्धी सुन्दर साथ जी एवं समस्त धर्मप्रेमी सज्जनवृन्द, यस 3 दिवसीय ब्रह्मज्ञान महायज्ञ जसको आज पहिलो दिन अनि पहिलो दिनको अन्तिम मञ्चीय कार्यक्रम, यस कार्यक्रममा कार्यक्रमका आयोजनकर्ताको उद्देश्य अनि हामी यहाँ उपस्थित सबै श्रोताको उद्देश्य एउटै रहेको छ कि सबैले ब्रह्मज्ञान प्राप्त गरौँ। ब्रह्मज्ञान अर्थात् ब्रह्म भनेको परमात्मा, ब्रह्म भनेको सत्य, अनि त्यो सत्य परमात्माको ज्ञान प्राप्त गर्नु। किनकि मैले संस्कृत भाषाको पढाइ गरेको कारणले अलिकति उच्चारण सायद संस्कृत युक्त हुन सक्छ। संस्कृतमा जसरी हामीले नेपालीमा ज्ञान भन्छौँ नि है, तर शुद्ध व्याकरणको दृष्टिले हेर्ने हो भने त्यो जुन हामीले गाँठोबारी ज्ञान भनेर भन्छौँ त्यो चाहिँ आधा ज अनि य मिलेर बनेको हुन्छ। त्यसैले यसको शुद्ध उच्चारण ज्ञ हुन्छ, हामीले ज्ञ भन्छौँ। जब मैले ज्ञान भन्दैछु त्यो बेलामा तपाईँहरूले यो मान्छेको ज्ञान भनेर नबुझ्नु होला, त्यस कारणले म पहिले क्लियर गर्दैछु। ब्रह्मज्ञानको पूर्ति अथवा ब्रह्मज्ञानको प्रचार प्रसार सबैतिर होस्, सबैले त्यो सत्य ज्ञान प्राप्त गरून् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजन भएको छ। अनि यो कार्यक्रममा आफ्नो विषय म यहाँबाट प्रारम्भ गर्न चाहन्छु कि ब्रह्मज्ञानको आवश्यकता किन छ त। किनभने जसरी जब हामी बजारमा जान्छौँ कुनै पनि वस्तु खरिदारी गर्नको लागि, किन्नको लागि, हाम्रो जुन आवश्यक वस्तु छ, जबसम्म हामीलाई आवश्यकता लाग्दैन कुनै पनि वस्तुको तबसम्म कसैले जतिसुकै लोभ दिए पनि, यो वस्तु चाहिँ यति राम्रो छ भनेर भने पनि हामी लिँदैनौँ, ग्रहण गर्दैनौँ। ग्रहण गर्ने प्रवृत्ति कहाँ हुन्छ? जब आवश्यकता हुन्छ। अनि यदि वास्तवमा आवश्यकता छ भने फेरि पुरै बजारभरिमा एउटा मात्रै पसलमा त्यो वस्तु पाइन्छ भने पनि हामी त्यो पसल खोजेर सोधेर भए पनि त्यो पसलसम्म पुग्छौँ अनि आफूलाई चाहिने आवश्यक वस्तु किनेर मात्रै फर्किन्छौँ। हामीले स्कुलमा पढ्दा एउटा कुरा सुनेका छौँ कि आवश्यकता नै आविष्कारकी जननी हुन् भनेर, necessity is the mother of invention. अध्यात्मको सुरुवात, अध्यात्मको प्रारम्भ पनि यहाँदेखि नै हुन्छ। आवश्यकता अर्थात् जिज्ञासा, जान्ने इच्छा। यदि परमात्मालाई जान्ने इच्छा हुँदैछ भने या किन जान्नुपर्छ भन्ने त्यो आवश्यकता महसुस हुँदैछ भने मात्रै अध्यात्मको यात्रा प्रारम्भ हुन सक्छ। त्योभन्दा पहिला कुनै मान्छे धार्मिक देखिन सक्ला, पहिरनबाट, बोलचालबाट, पूजापाठको पद्धतिबाट कोही मान्छे धार्मिक जस्तो देखिन सक्ला, तर वास्तवमा कुनै पनि व्यक्ति जबसम्म भित्रदेखि उसलाई अध्यात्मको ज्ञानको अभाव महसुस भएको हुँदैन तबसम्म उसले खोज गर्दैन। त्यसैले दर्शनका जति पनि दर्शनकार ऋषि मुनिहरू हुनुहुन्छ उहाँहरूले भिन्न भिन्न विषयमा एउटा शब्द प्रयोग गर्नुभएको छ। जस्तै मीमांसा दर्शन लेख्ने जैमिनी ऋषिले के भन्नुभयो? अथातो धर्म जिज्ञासा, धर्मको जिज्ञासा गर्नुपर्छ, जान्ने इच्छा गर्नुपर्छ। व्यासजीले वेदान्त दर्शनमा के भन्नुभयो? अथातो ब्रह्म जिज्ञासा, ब्रह्म अर्थात् परमात्मालाई जान्ने इच्छा गर्नुपर्छ। कसैले कुनै पनि कुरा यदि मञ्चबाट, माइकबाट या अरू कुनै पनि तरिकाले भन्यो भन्दैमा हामीले त्यो कुरालाई चाहिँ आँखा बन्द गरेर मान्दैछौँ भने मानिस भएको केही पनि लाभ हुँदैन। म यहाँसम्म पनि भन्छु कि मैले जुन कुरा भन्दैछु त्यो कुरा पनि तपाईँहरू आँखा बन्द गरेर नमान्नुहोस्, पहिला भित्र जिज्ञासा होस्। अनि अब प्रश्न के हुन्छ भन्दा, के वास्तवमा हामीलाई धर्म जान्ने जिज्ञासा छ? के वास्तवमा हामीलाई परमात्माको बारेमा जान्ने जिज्ञासा छ? हामीले अहिलेसम्म धर्म मानिआएका छौँ कि जानेर मान्दैछौँ? हामीले आजसम्म परमात्मालाई जानेका छौँ कि नजानी कसैको कुरा सुनेर परम्परागत रूपले बुवा, हजुरबुवा, हाम्रा पुर्खा, हाम्रा पुस्ताहरूले भन्नुभयो भनेर मानेका छौँ? जबसम्म जान्दैनौँ तबसम्म मान्नुको कुनै औचित्य रहँदैन। जान्नु र मान्नुमा धेरै फरक छ। जबसम्म हामीले मानेका मात्रै हुन्छौँ त्यहाँ संशय कायम नै रहन्छ। जानेको ठाउँमा संशय हुँदैन। अनि गीतामा श्रीकृष्णजीले भन्नुहुन्छ, संशय आत्मा विनश्यति। यदि संशय रहन्छ भने आत्माको नाश हुन्छ। नाश हुनुको तात्पर्य, हुन त आत्मा अजर अमर हो, तर यहाँ आत्माको नाश भन्नुको तात्पर्य के हो भने आत्माको कल्याण हुन सक्दैन, फेरि जन्म मरणको चक्करमा आउनुपर्छ। त्यसकारणले जान्नु आवश्यक छ। आज सबैभन्दा पहिला त नास्तिकहरूको सङ्ख्या आस्तिकभन्दा धेरै भइसकेको छ प्रतिशतको हिसाबले हेर्ने हो भने। अनि जति तथाकथित आस्तिक छन् सम्पूर्ण विश्वमा, चाहे जुनसुकै सम्प्रदायमा हुन्, हिन्दू, मुस्लिम, इसाई, सिख इत्यादि जुनैसुकै सम्प्रदायमा भए पनि 90% यी विभिन्न सम्प्रदायका अनुयायीहरूले कुरालाई मानेका छन्। हाम्रा पिताजीले भन्नुभएको भनेर मान्ने, हाम्रा हजुरबाले भन्नुभएको भनेर मान्ने, पण्डितजीले भन्नुभयो भनेर मान्ने, हाम्रा गुरुजीले भन्नुभयो भनेर मान्ने। तर जब हाम्रो बुद्धिले कुरा मानेको मात्रै हुन्छ, जानेको हुँदैन, तब ऊ अध्यात्ममा अगाडि बढ्न सक्दैन। यही कारण हो कि मानिसहरूको सङ्ख्या यति हुँदा हुँदै पनि अध्यात्ममा अगाडि बढ्ने मानिसहरूको सङ्ख्या नगण्य छ। अध्यात्ममा अगाडि बढ्नुको तात्पर्य के भन्दा ब्रह्म प्राप्तिको तर्फ, परमात्मा प्राप्तिको तर्फ ज्ञान, भक्ति, ध्यान, साधना इत्यादिमा लाग्ने व्यक्तिहरूको सङ्ख्या कति छ त? किन छैन? किनकि जति पनि हामीले तथाकथित धार्मिक अथवा आध्यात्मिक भनेका छौँ, सबैले कुनै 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 विचारधारालाई मानि आउनु भएको छ। अनि जबसम्म हामी कुनै पनि विचारधारामा बाँधिएका छौँ तबसम्म आध्यात्मिक हुन सक्दैनौँ। किनकि अध्यात्म त बन्धनको नाम नै होइन, अध्यात्म मोक्षको नाम हो। सत्य ज्ञान छ भने त्यहाँ हामी निश्चित भएर अडिग हुनुपर्छ, तर त्यसलाई बन्धन भनिँदैन। अहिलेसम्म हामीले के गरेका छौँ भन्दा हाम्रो विचारधारा जुन चलिआएको छ, यदि कसैले सप्रमाण दुनियाँभरिका वेद, दर्शन, उपनिषद आदि धर्मग्रन्थहरूको प्रमाण दिएर हाम्रो कुनै गलत विचारधाराको खण्डन गर्छ भने, हाम्रो कुनै गलत विचारधारालाई काट्ने प्रयास गर्छ भने हामी भित्रबाट आहत हुन्छौँ। किन आहत हुन्छौँ? किनकि हामीले त मानेको कुरा हो नि त। अनि हाम्रो मान्यता खण्डित हुँदाखेरि हाम्रो अहङ्कार खण्डित हुन्छ। अहङ्कार खण्डित भएपछि हामी आहत हुन्छौँ। यदि हामीले जानेका थियौँ भने, यदि हामीले पढेका थियौँ, बुझेका थियौँ भने हामी आहत हुने थिएनौँ, किनकि हामीलाई त्यो बेला थाहा हुन्थ्यो कि यो कुरा चाहिँ जब वेदमा लेखेको छ भने सही हो, उपनिषद दर्शन आदिले साक्षी दिँदैछन्, प्रमाण दिँदैछन् भने सही हो। तपाईँहरूलाई यदि कसैले आएर प्रश्न गर्यो भने, धर्मको परिभाषा सोध्यो भने, अध्यात्मको परिभाषा सोध्यो भने, ब्रह्म अथवा परमात्मा को हुनुहुन्छ भनेर परिभाषा सोध्यो भने सबैको उत्तर भिन्न भिन्न हुन्छ। जबकि परमात्मा कति हुनुहुन्छ, यसको उत्तर सायद सबैले एक भनेर दिएला। सबैले परमात्मा एक हुनुहुन्छ भनेर भन्नुहुन्छ, तर त्यो एक परमात्माको बारेमा बताउनुहोस् न भन्नुभयो भने सबैको उत्तर भिन्न भिन्न हुन्छ। किन? किनकि सबैको कुनै न कुनै मान्यता छ, सबैले कुनै कुनै मान्यतालाई मानिआउनु भएको छ। कसैले परमात्मालाई गणेशजीको आकृतिमा उल्लेख गर्नुहुन्छ होला, कसैले शिवजीको जस्तो फोटो बनाइएको छ अथवा जस्तो मूर्ति बनाइएको हुन्छ त्यस्तो प्रकारले उल्लेख गर्नुहुन्छ होला, कसैले श्रीराम जस्तो, कसैले अरू कुनै न कुनै देवी देवता जस्तो, अथवा कसैले निराकार रूपमा। यसरी कुनै न कुनै जुन मान्यतालाई हामीले मानिआएका छौँ, जुन बन्धनमा हामी बाँधिएका छौँ, त्यसलाई हामीले बोल्दछौँ, बताउँछौँ। जबकि भित्रबाट हाम्रो मनले के भन्छ भन्दा सत्य त एउटै हो, यति सबैजनाले अलग अलग किन भनिरहेका छन् त? तब यो कुरा महसुस हुन्छ कि वास्तवमा ज्ञानको आवश्यकता रहेछ, वास्तवमा जान्ने आवश्यकता रहेछ, मान्नुभन्दा जान्नुको महत्त्व धेरै रहेछ। आगोले पोल्छ भनेर हामीले यदि मानेका मात्रै छौँ भने त्यसको पोलाइ कस्तो हुन्छ हामीलाई थाहा हुँदैन। जान्नुको तात्पर्य के हो? पोल्छ भनेर शब्द हामीले सुनेका छौँ, तर त्यसको तातोपनको अनुभव गर्नु वास्तवमा जान्नु हो। हाम्रो शरीरमा ज्ञानेन्द्रियहरू छन् नि, यो कुरा मिठो छ मात्रै भनेर हामी त्यो कुरालाई, कुनै पनि खानेकुरा मिठो छ अथवा स्वादिष्ट छ भनेर कसैले भन्दैमा हामी त्यो कुरालाई जान्दैनौँ, मान्न सक्छौँ। कसैले भन्दै यो कुरा फलाना कुरा गुलियो छ भनेर भन्दा हामी मान्न सक्छौँ, तर जानेका हुँदैनौँ। त्यसै गरी अध्यात्म, धर्म, ब्रह्म, परमात्मा अथवा भक्ति, यी शब्दको बारेमा हामीले केही केही मानेका छौँ अनि थोरै हदसम्म आधी अधुरो कुरा जानेका छौँ। अनि जानेको कुरालाई फेरि एउटा परम्परा के पनि छ भन्दा, जब मानिसमा ज्ञानको अभाव हुन्छ तब मानिसमा अहङ्कार हुन्छ। अनि त्यो बेला एउटा चलन हुन्छ, मेरो गोरुको बाह्रै टक्का भन्ने। मैले मानेको कुरा चाहिँ ठिकै हो, मैले मानेको कुरा कसैले कसरी खण्डन गर्न सक्छ, अथवा फलाना हाम्रा फलानाले भन्नुभएको, यदि हामीले कसैले त्यो ग्रन्थ खोलेर हेरेकै छैनौँ भने पनि फलाना व्यक्तिले हामीलाई त यस्तो भन्नुभएको थियो भनेर हामीले मानिआएका हुन्छौँ। अनि हाम्रो त्यो अहङ्कारलाई कसैले ठेस पुर्याउँछ भने हामी त्यो कुरा सुन्नै छोड्छौँ। जबकि सुन्न छोड्दाखेरि नोक्सान कसको हुन्छ, हानि कसको हुन्छ? नसुन्ने मान्छेको हानि हुन्छ नि त, होइन? अब म मुख्य विषयतर्फ अगाडि बढ्दैछु कि ब्रह्मज्ञानको आवश्यकता किन छ त। हेर्नुहोस्, ज्ञान बिना मुक्ति सम्भव छैन भन्ने हामी सबैलाई थाहा छ। कुनै पनि चिजबाट आत्माले पनि ज्ञान बिना मुक्ति पाउन सक्दैन। यो संसारमा पनि भौतिक कुराको पनि ज्ञान छ भने मात्रै हामी त्यो कुरालाई छोड्न सक्छौँ। जस्तै उदाहरणको लागि आजकल मोबाइलको धेरै ट्रेन्ड छ होइन, साना साना नानीहरूले पनि मोबाइल एकदम धेरै दिनमा कैयौँ घन्टासम्म चलाउँछन्। अनि हामी पनि गौरवका साथमा के भन्छौँ भन्दा, हाम्रो त नानी 3 वर्षको भएको छ, हामीले नजान्ने कुरा पनि खोलेर चलाउँछ भनेर हामी गौरवको साथमा भन्छौँ है। अनि केही समयपछि हामीलाई के थाहा हुन्छ भन्दा यसको त धेरै नोक्सानहरू रहेछन्, रेडिएसनले नोक्सान गर्छ शारीरिक रूपमा है, अनि साइकोलोजिकली मानसिक रूपमा पनि धेरै प्रकारको दुष्प्रभाव पर्ने रहेछ। जब हामीले यो कुरा जान्दछौँ तब मात्रै त्यो फोनबाट हामी पनि टाढा हुन सक्छौँ, हामी पनि त्यसको प्रयोग न्यूनतम प्रयोग गर्न थाल्छौँ। अनि हाम्रा नानीहरूलाई पनि जबरजस्ती भए पनि हामीले आफ्ना नानीहरूलाई त्यो चिजबाट टाढा राख्ने प्रयास गर्छौँ, कहिले जानिसकेपछि। त्यसै कारणले भौतिक क्षेत्रमा पनि ज्ञानबाट मात्रै मुक्ति सम्भव छ। त्यसै गरी आध्यात्मिक क्षेत्रमा पनि कपिल मुनिले सांख्य दर्शनमा के भन्नुभएको छ, ऋते ज्ञानात् न मुक्ति, ज्ञानको बिना मुक्ति सम्भव छैन। कुन ज्ञानको बिना? मुक्तिको ज्ञान। मुक्तिको ज्ञानको तात्पर्य यस्तो ज्ञान जुन ज्ञान प्राप्त गरिसकेपछि हाम्रो जीव, जसलाई हामीले बोलचालको भाषामा आत्मा भनेर भन्दछौँ, त्यो जीवले पुनः पुनः जन्म र मृत्युको चक्रमा आउनु पर्दैन।
सबैभन्दा ठुलो दुःख के छ मानिसलाई? बाँचिन्जेल हो नि त दुःख भनेको, किन भन्नु त। अनि यो बार बार जन्मिने मर्ने यो चक्र कहिले चाहिँ समाप्त हुन्छ त? जब हामीलाई आत्मज्ञान हुन्छ, जब हामी यो शरीर होइनौँ भनेर भन्छौँ। यो सृष्टि बनेको वैज्ञानिक आधारमा पनि अनि वैदिक आधारमा पनि वैज्ञानिकहरूले भन्छन् कार्बन डेटिङको अनुसार लगभग 2 अर्ब वर्ष भएको छ सृष्टि, यो संसार बनेको भनेर भन्छन्। वैदिक परम्परामा के भनिन्छ, लगभग 2 अर्ब वर्ष भन्नाले वैदिक परम्परामा यज्ञ गर्दा एउटा संकल्प पढ्ने गरिन्छ, त्यो संकल्पको आधारमा आज सृष्टि बनेको 1 अर्ब 96 करोड 8 लाख 53 हजार 124 वर्ष व्यतीत भएको छ। अनि सृष्टिको प्रारम्भदेखि लिएर आजसम्म जबदेखि मान्छेले आफ्नो होस सम्हालेको छ, जबदेखि मान्छेले विचार गर्ने प्रवृत्ति बनाएको छ, तबदेखि उसको मनमा के प्रश्न हुन्छ भन्दा म को हुँ, म कहाँबाट आएको हुँ। अनि पहिलो प्रश्नसँग अरू सबै प्रश्न आपसमा जोडेका हुन्छन्। एकैचोटि सबै प्रश्न आयो भनेर भनेको होइन नि। हामीले मञ्चबाट धेरै विद्वानहरूबाट सुनेका हुन्छौँ कि सृष्टिका अनादि प्रश्न चाहिँ म को हुँ, म कहाँबाट आएको हुँ, मेरो आत्माको प्रियतम को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो लीला छ, उहाँलाई पाउने तरिका के हो भनेर सुनेका हुन्छौँ। यो सत्य हो, तर यो सत्यलाई हामीले सही तरिकाले बुझेका हुँदैनौँ। एकैचोटि सबै प्रश्न आएका होइन। जब पहिलो प्रश्न उत्पन्न भयो कि म को हुँ, त्यो उत्तरको खोजमा जब ऋषिमुनिहरू अगाडि बढ्दै गए तब अध्यात्मको सिलेबस अगाडि बढ्दै गयो। जस्तै हामी यदि विद्यालयमा जान्छौँ, उदाहरणको लागि कसैलाई अङ्ग्रेजी विषय एकदम प्रिय छ। प्राइमरी स्कुलमा जब हामी अङ्ग्रेजीको व्याकरण पढ्छौँ तब हामीले पार्ट अफ स्पिच भनेर पढेका हुन्छौँ है। वाच्यहरू भए धेरै प्रकारका है, त्यसमा noun, pronoun, verb, adverb, adjective, यसरी 8 पार्ट अफ स्पिच भनेर हामीले पढेका हुन्छौँ प्राइमरीमा। पिएचडीमा पुग्दा पनि पार्ट अफ स्पिच कतिवटा हुन्छन्? 8वटै हुन्छन् है। अब बिचमा प्राइमरीदेखि अब सेकेन्डरीमा पुगिन्छ, फेरि हाई स्कुलमा पुगिन्छ, फेरि कलेजमा पुगिन्छ। पार्ट अफ स्पिच चेन्ज हुँदैन तर सिलेबस चेन्ज हुन्छ, पाठ्यक्रम अगाडि बढ्दै जान्छ। त्यसै गरी प्राइमरीका स्तरका प्रश्न थिए वास्तवमा कि म को हुँ, तर उत्तर जस्तो जस्तो प्रकारले उत्तरको खोजमा ऋषिमुनिहरू अगाडि बढ्दै गए तब प्रश्नहरू नयाँ नयाँ खोतल्दै अब म को हुँ भन्ने प्रश्नको उत्तरमा ऋषिमुनिहरूले के थाहा पाए भन्दा म यो शरीर रहेनछु। हामी सबैलाई यति कुरा त थाहा भइसकेको छ अहिले यो समयमा लगभग 2 अर्ब वर्ष पछाडि आएर कि हामी यो शरीर होइनौँ। किनकि यदि हामी यो शरीर मात्रै थियौँ भने त यो शरीर कसरी चलिरहेको छ? अक्सिजन र ऊर्जाले मात्रै त शरीर चल्दैन। कतिपय विज्ञानको आधा अधुरा ज्ञान राख्ने व्यक्तिहरूले यस्तो पनि भन्छन् कि शरीर भनेको खाद्य पदार्थबाट मिल्ने ऊर्जा र प्राणवायु मिलेर चल्दछ भनेर। तर जब मान्छे मर्छ, मर्दाखेरि पनि खाना खाएर मान्छे मरेको पनि तपाईँहरूलाई थाहा छ होला धेरै घटनाहरू है। बेलुका खाना खाएर सुते, बिहान उठे, शरीरमा ऊर्जा पनि छ, ऊर्जाका स्रोतहरू पनि भित्र हालिएको छ, अनि वातावरणमा अक्सिजन पनि छ, तब पनि मान्छे मर्छ नि होइन। यसको तात्पर्य के हो भन्दा मान्छे बाँच्नु चाहिँ भोजन, पानी र प्राणवायुले मात्रै होइन। अनि दोस्रो कुरा, यस्ता धेरै प्रमाणहरू छन् जसले हामीले यो साबित गर्न सक्छौँ कि शरीर चाहिँ शरीरमा चेतनाको भिन्न अस्तित्व छ। नाम सबैले अलग अलग भन्लान्, कसैले जीव भन्न सक्ला, कसैले जीवात्मा भन्छन्, कसैले रुह, कसैले आत्मा, कसैले सोल, कसैले एनर्जी, धेरै शब्दहरू प्रयोग गर्न सक्लान्। तर यो शरीरदेखि भिन्न आत्मा अथवा चेतनाको अस्तित्व छ भन्ने धेरै प्रकारका तर्कहरू छन्, धेरै प्रकारका प्रमाणहरू छन्। जस्तै मानिसले सपना देख्छ, त्यो सपना के हो? भर्खरै जन्मेको बच्चाले पनि सपना देखेको हुन्छ। त्यो सपना भनेको पूर्व जन्मका स्मृतिहरू हुन्छन्, मेमोरी हुन्छन्। तपाईँले यस्तो यस्तो कुरा पनि सपनामा देख्नुहुन्छ जो चाहिँ तपाईँले यो जन्ममा सोच्नु भएकै छैन।
कुनै पनि प्रकारले सोच्नु भएकै छैन, त्यो पनि तपाईँले सपनामा देख्नुहुन्छ। त्यसले के साबित गर्छ मनोवैज्ञानिक रूपले कि हाम्रो चेतना चाहिँ भिन्न भिन्न योनिहरूमा हुँदै अहिले यो मनुष्य तनमा आएको छ। अनि आजसम्म कतिपल्ट हामीले भिन्न भिन्न योनिहरू धारण गरेका छौँ, त्यसका स्मृतिहरू हाम्रो जीवको चित्तमा अङ्कित छ, जसलाई हामीले सपनामा भिन्न भिन्न रूपमा देख्ने गरेका छौँ। अनि जब हामीले यो कुरा थाहा पाउँछौँ, यो कुरा जान्दछौँ कि हामीभित्र त्यो चेतनाको अस्तित्व छ, तब दोस्रो प्रश्न उत्पन्न हुन्छ कि यो चेतनाको अस्तित्व चाहिँ कहाँबाट भयो त? यसरी एक प्रश्नपछि दोस्रो प्रश्न, दोस्रो पछि तेस्रो प्रश्न गर्दै म को हुँ, म कहाँबाट आएको हुँ, यस्ता प्रश्नहरू सृजना हुन्छन्। अनि उत्तरको खोजमा त्यो व्यक्तिको आध्यात्मिक यात्रा प्रारम्भ हुन्छ। जबसम्म कुनै पनि व्यक्तिको हृदयमा यी प्रश्नहरू आउँदैनन् अथवा सुनेर पनि जान्ने इच्छा हुँदैन, तबसम्म त्यो व्यक्ति अध्यात्ममा अगाडि बढ्नै सक्दैन। त्योभन्दा पहिला कुनै व्यक्तिले पूजा गर्न सक्ला, पाठ गर्न सक्ला, आरती भोग लगाउन सक्ला, परम्पराहरूको निर्वहन गर्न सक्ला, कुनै पनि विशेष प्रकारको वेशभूषा धारण गर्न सक्ला, तर आध्यात्मिक हुन सक्दैन। तपाईले अहिलेसम्म जति पनि अध्यात्मविदहरूको बारेमा पढ्नु भएको छ, सुन्नु भएको छ, अथवा आफ्ना नजिकै यदि हेर्नु भएको छ, जान्नु भएको छ भने तपाईहरूले के पाउनुहुन्छ भन्दा कुनै पनि आध्यात्मिक व्यक्ति पूजा पाठ, माला, कण्ठी, तिलक अथवा कुनै पनि प्रकारको विशेष वेशभूषा, पूजा पद्धति इत्यादिमा बाँधिएको हुँदैन। किन बाँधिएको हुँदैन? किनकि उसलाई वास्तविकता थाहा छ। अध्यात्म भनेको यी सबैबाट धेरै माथिको कुरा हो। तपाईँ आफै सोच्नुहोस्, यो संसारमा जति पनि महापुरुषहरूले भिन्न भिन्न समयमा आएर समाजलाई सही मार्गदर्शन दिने प्रयास गर्नुभयो, उहाँले कुनै पनि प्रकारको पूजा पद्धति सिकाउनु भएको छ? कुनै पनि प्रकारको पूजा पद्धति उहाँहरूले बनाउनु भएकै छैन। पूजा पद्धतिहरू पछि मानिसले बनाएका हुन्। मानिसले किन बनाए भन्दा मानिसले परमात्मालाई पनि आफू जस्तै सोचे, मनुष्य जस्तै। अनि अब मान्छेलाई भोक लाग्छ, परमात्मालाई पनि लाग्छ होला। भावना के हुनुपर्ने थियो भोग लगाउने बेलामा? म किनकि हुन त विषय धेरै गहिरो छ, तर जहाँसम्म मलाई लाग्छ सबैले त्यो गहिरो विषयलाई बुझ्ने अहिले सामर्थ्य छैन। त्यसकारणले म सबैको हैसियतको हिसाबले, सबैको योग्यताको हिसाबले म साना साना कुराहरूलाई लिँदै डिटेलमा जाँदैछु अगाडि। जब हामी भोजन गर्छौँ, हाम्रो मनमा के हुन्छ भन्दा परमात्मालाई पनि खुवाउनु पर्ने भनेर। वास्तविकता के हो कि जुन परमात्माको कृपाले हामी सबैले भोजन प्राप्त गरेका छौँ, उहाँलाई भोजन गराइराख्नु पर्ने आवश्यकता छैन। वेदको आधारमा चाहिँ भोग लगाउने प्रवृत्ति छैन। त्यसमा के प्रवृत्ति छ भन्दा तपाईँ कुनै पनि वैदिक गुरुकुलमा जानुहोस्, वैदिक गुरुकुलमा भोजन ग्रहण गर्नुभन्दा पहिला भोजन अगाडि आउँछ थालीमा, त्यसपछि हात जोडेर एउटा प्रार्थना भन्ने गरिन्छ कि हे परमात्मा, तपाईँको कृपाले हामी जति पनि द्विपदी चतुष्पदी, द्विपदी भनेको दुई खुट्टा भएका मानिस इत्यादि प्राणी, चतुष्पदी भनेका चार पाउँ भएका अरू पशु प्राणीहरू जति पनि छन्, ती सबै प्राणीहरूले भोजन प्राप्त गरेका छन्, तपाईँलाई नमस्कार छ भनेर परमात्मालाई याद गर्छन्, परमात्मालाई धन्यवाद दिन्छन्। परमात्मालाई खुवाएको होइन, त्यो उहाँको कृपाले हामीले प्राप्त गरेका हौँ भनेर भोग लगाउने ठाउँमा परमात्मालाई याद गरिन्छ, धन्यवाद ज्ञापन गरिन्छ। तर बिस्तारै बिस्तारै त्यो प्रवृत्ति बदलिँदै के भयो भन्दा हामीले दिनमा 5 पल्ट परमात्मालाई भोग लगाउन थाल्यौँ। त्यसै गरी वास्तवमा त परमात्मालाई दियो देखाउने आवश्यकता छैन नि त। उपनिषदले के भन्छ? उपनिषद, गीता तपाईहरुले कुनै दिन पढ्नुहोस्, खोलेर हेर्नुहोस्। मैले भनेको कुरा नपत्याउनुहोस्, म बार बार भन्छु, आँखा बन्द गरेर नपत्याउनुहोस्, एकपल्ट आफै खोलेर हेर्नुहोस्। उपनिषदमा एउटा कथन छ कि न तत्र सूर्यो भाति न चन्द्र तारकम न इमाम विद्युतो कुतो अयम अग्नि तमेव भान्तमनुभाति सर्वम तस्य भाषा सर्वम इदम विभाति। कि त्यो परमात्माको धाममा सूर्य चन्द्रमा नक्षत्रको प्रकाश छैन, विद्युतको प्रकाश छैन, अग्निको प्रकाश पनि छैन। के को प्रकाश छ? परमात्माको स्वयंको प्रकाश छ। हामीले राज्जी भन्छौँ नि परमात्मालाई। राज्जी भनेको के हो? राज्री दीप्तौ धातुबाट, संस्कृतको राज्री दीप्तौ धातुबाट राज शब्द बनेको छ। जो स्वयंको प्रकाशले प्रकाशित हुनुहुन्छ, जसलाई प्रकाशित गर्न अरू कुनै प्रकाशको स्रोतको आवश्यकता पर्दैन, उहाँलाई राज्जी भनिन्छ। अनि हामीले चाहिँ जुन परमात्माको कृपाले सूर्य चन्द्रमा नक्षत्र इत्यादि प्रकाशका स्रोतहरू हामीले प्राप्त गरेका छौँ, उहाँलाई सानो दियो बालेर देखाउँछौँ अनि हामी आरती गर्छौँ। हो कि न? यो वास्तवमा आध्यात्मिकता होइन, यो धार्मिकता पनि होइन, यो एउटा परम्परा हो। यो परम्परा कसको लागि हो भन्दा भर्खरका साना नानीहरूको लागि। गलत परम्परा होइन यो, तर हामीले गलत तरिकाले अपनाएका छौँ। जस्तै एउटा कुनै व्याकरणको भयङ्कर ज्ञानी हुनुहुन्छ है, धारा प्रवाह संस्कृत बोल्नुहुन्छ, उहाँको व्याकरणमा 1% पनि गल्तीको सम्भावना छैन, अथवा धारा प्रवाह शुद्ध तत्सम नेपाली बोल्नुहुन्छ अरे, तर जब उहाँ आफ्नो सानो नानीसँग बोल्नुहुन्छ, त्यो नानीसँग बोल्दाखेरि उहाँ तोते भएरै बोल्नुहुन्छ कि जतिसुकै ठुलो ज्ञानी भए पनि तोते बोल्नु भनेको त व्याकरणको हिसाबले के हो? अपभ्रंश हो नि त, पतित भाषा हो अपभ्रंश भनेको। तर पनि उहाँले नानीहरूसँग त्यस्तै तरिकाले बोल्नुहुन्छ। तर त्यो नानीले चाहिँ आफ्ना बुवाले तोते बोलेको देखेर यदि जिन्दगीभरि अरे अरेको ठाउँमा जिन्दगीभरि उसले अले अले चाहिँ शुद्ध शब्द होला अले ले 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 भनेर भन्न थाल्यो भने तपाईँहरूले पछि त्यसलाई सुधार्नुहुन्छ हो कि होइन? त्यस्तै यो जति पनि पूजा पद्धतिहरू हाम्रो समाजमा चलिआएको छ ती सबै साना साना नानीहरूको लागि हो। अहिले तपाईँले 8-10 वर्षको नानीलाई चाहिँ नानी आँखा बन्द गरेर ध्यान गर भनेर भन्नुभयो भने उसले बुझ्दैन। मनलाई एकाग्र गर्नुपर्छ भनेर भन्नुभयो भने बुझ्दैन। अब उसले कुनै न कुनै प्रकारले आस्तिकतासँग जोड्नु छ, कुनै न कुनै प्रकारले परमात्मासँग जोड्नु छ। त्यस कारणले केही पूजा पद्धतिहरू विकसित गरिए प्राइमरी लेभलका बच्चाहरूको लागि। तर हामी जीवनभरि प्राइमरी लेभलमा मात्रै पढेर त हुँदैन नि। हामीले गर्नुपर्ने के भन्दा केही समयसम्म जब हामीलाई ज्ञान छैन, ध्यानको बारेमा थाहा छैन, हामीले ज्ञान ग्रहण गरेका छैनौँ, भक्ति के हो थाहा छैन, मनलाई एकाग्र कसरी गर्नुपर्ने, किन गर्नुपर्ने केही थाहा छैन भने तबसम्म पूजा ठिक छ। तर ज्ञान प्राप्त भइसकेपछि जिन्दगीभरि यदि तपाईँ त्यो पूजा पद्धतिमै अड्किनु भयो भने तपाईँ आध्यात्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न। किनकि पूजा पद्धति भनेको प्राइमरी लेभलका बच्चाहरूको लागि। त्यसपछि अलिकति अगाडि बढ्नुपर्ने छ भने के गर्नुपर्ने हो भन्दा हेर्नुहोस्, निजानन्द दर्शनमा एउटा बहुत सजिलो उपाय बताइएको छ। जब बेलुका सेवा पूजा गरिन्छ, यसको तात्पर्य यो होइन कि निजानन्द दर्शनका सबै अनुयायीहरू त्यो अवस्थामा पुगिसक्नु भएको छ भन्न खोजेको होइन मैले, तर उपाय बताइएको छ। बेलुकाको सेवा पूजामा आरती गर्दा हामीले एउटा चौपाई भन्छौँ, तन दीपक मन ज्योति प्रेम घृत लौलाय शोभा लखी श्रीराज की आरती करूं चितलाय। यो एउटा चौपाईले के भन्छ कि वास्तवमा पूजा कस्तो प्रकारले हुनुपर्छ भन्दा यो रुईको तेल बातीले होइन, यो शरीरलाई तपाईँ दीपक समान बनाउनुहोस्, मनमा ज्योति प्रकाशित गर्नुहोस्। मनमा के को ज्योति? ज्ञानको ज्योति होस्, प्रेमको ज्योति होस्, समर्पणको तेल होस्, प्रेम घृत लौलाई प्रेम रूपी घिउ होस्। अनि आरती कसरी गर्ने भन्दा अगाडि किताब राखेको छ, यसरी घुमाउने होइन, यसलाई किताब नसोच्नुहोस्। साक्षात परमात्मा हाम्रो सम्मुख विराजमान हुनुहुन्छ भन्ने भाव लिएर तपाईँले यदि आरती गर्नुहुन्छ भने त्यो केही हदसम्म सफल पनि हुन्छ। अनि त्योभन्दा पनि अझै अगाडिको अवस्था चाहिँ के छ भन्दा आरती घुमाउनु पनि पर्दैन। तपाईँ एक ठाउँमा आँखा बन्द गरेर बस्नुहोस् अनि यो भाव लिनुहोस् कि हाम्रो आत्माले प्रेमपूर्वक परमात्मालाई हेर्दैछ। परमात्माको त्यो सबैभन्दा सुन्दर छवि, जो भन्दा सुन्दर अरू कोही यो संसारमा छँदै छैन, जसलाई अथर्ववेदले सुरूप कृत्नुम अर्थात् सौन्दर्यको निर्माता भनेर भनेको छ। जो सौन्दर्यको स्वयं निर्माता हुनुहुन्छ उहाँ कति चाहिँ सुन्दर हुनुहुन्छ, त्यो सुन्दर स्वरूपलाई हामी आत्मिक दृष्टिले हेर्ने प्रयास गरौँ, उहाँलाई प्रेम गर्ने प्रयास गरौँ। वास्तवमा त्यो चाहिँ आरती हो। त्योभन्दा पहिला तपाईँले दियोको ठाउँमा राँको नै बाले पनि त्यसको कुनै पनि लाभ हुँदैन। त्यो आध्यात्मिकता होइन, त्यो एउटा पूजा पद्धति हो। साना साना नानीहरूलाई सिकाउनुहोस्, किनकि साना नानीहरूलाई ध्यानको बारेमा थाहा हुँदैन, ज्ञानको गहिराईको कुरा बुझ्न सक्दैनन्। तर तपाईँ आफू पनि जीवनभरि नै त्यसै गरी अध्यात्ममा बालक नै बन्नुभयो भने अगाडि PhD को स्तरसम्म पुग्न सक्नुहुन्न। अब अगाडि व्रत उपवासको कुरा गरिन्छ। मैले आरतीको कुरा गरेँ, भोगको कुरा गरेँ, त्यसै गरी व्रत उपवासको पनि त कुरा गरिन्छ नि। हामीले त्यसलाई अध्यात्मसँग जोडेका छौँ। वास्तवमा पहिला उपवासदेखि अगाडि बढौँ है। उप अनि वस दुईटा शब्द मिलेर उपवास शब्द बनेको छ। उप भनेको नजिक, जस्तै प्रधानमन्त्रीको नजिकको पद के हो? उप प्रधानमन्त्री। राष्ट्रपतिको नजिकको पद हो उपराष्ट्रपति। उप भनेको नजिकको, उपाध्यक्ष, उपसचिव, यस्ता धेरै शब्दहरू छन्। अनि वस भनेको बस्नु, रहनु, वास गर्नु। उपवास भनेको नजिकमा बस्नु, सानिध्यमा बस्नु। तर कसको सानिध्यमा? हामीले उपवासको नाममा के गर्ने गरेका छौँ? उदाहरणको लागि एकादशी भनेर हामीले उपवास राख्छौँ। बोलचालको भाषामा व्रत भन्छ नेपालीमा, हिन्दीमा शुद्ध शब्द हो व्रत है, व्रत बस्ने भनेर भन्छौँ। अनि के गर्छौँ त्यो दिन? गर्नुपर्ने के हो अनि के गर्छौँ, म दुईटै कुरा भन्छु। शब्दको अर्थको हिसाबले गर्नुपर्ने के भन्दा, अब एक दिन खानेकुरा भएन, एक दिनको लागि हामीले भोजनको त्याग गरेका छौँ। अब मान्छेको दिनमा सबैभन्दा धेरै धेरै समय लाग्ने भनेकै बनाउन खानामा र भाँडा माझ्नमा हो, किन भन्नु त? यति तिनवटा काम मान्छेको जीवनबाट एक दिनको लागि हटाइयो भने कमसेकम 4 घन्टाको समय बाँच्छ, कमसेकम 4 घन्टा है। बिहान 1 घन्टा लाग्छ भोजन बनाउन, दिउँसो 1 घन्टा, बेलुका 1 घन्टा, अनि खाना 20-20 मिनट मात्रै मान्यौँ भने पनि 4 घन्टा भयो। अनि भाँडा माझ्ने पनि, अनि फेरि त्यति मात्रै भएर हुँदैन नि त। 1 घन्टा खाना पकाउनको लागि पहिला त्यो पकाउने चिजहरू पनि लिएर आउनु पर्यो। मान्छेको पुरा जीवन केमा बितेको छ? खाना पकाउन अनि खानाको लागि कमाउन, त्यतिमै बितेको छ नि त। अनि एक दिन हामीले भोजन नगर्दा के हुन्छ भन्दा हाम्रो समय लगभग 4 घन्टा, मैले कमसेकम 4 घन्टा भनेको छु। अब त्यो बचेको 4 घन्टा के गर्ने भन्दा उपवास गर्ने। उपवास भनेको सानिध्यमा रहने। कसको सानिध्यमा? हाम्रो आराध्यको सानिध्यमा। हामीले यदि घरमा मन्दिरको स्थापना गरेको छौँ भने त्यहाँ बस्ने, हुन त मन्दिर बाहिर छैन, मन्दिर भनेको हाम्रो हृदय रूपी मन्दिर हो, तर पनि यदि हामीले बाहिरी रूपमा मन्दिरको स्थापना गरेको छौँ भने त्यहाँ जाने, बस्ने। 4 घन्टा त आँखा बन्द गरेर ध्यान गर्न सक्दैनौँ हामी, अहिले त्यो अवस्था छैन। तर 2 घन्टा भए पनि परमात्माका धर्मग्रन्थहरू अध्ययन गर्ने, वेद, दर्शन, उपनिषद, गीता आदि हेर्ने, पढ्ने, अनि 1-2 घन्टा आँखा बन्द गरेर उहाँको भक्तिमा गुजार्ने। यदि 2 घन्टा गर्न सक्दैन भने 1 घन्टा गर्ने, 1 घन्टा कुनै प्रकारको सेवा गर्ने। त्यस्तो प्रकारले 4 घन्टाको भए पनि कमसेकम महिनामा 15 दिनमा एकपल्ट एकादशी आउँछ नि त। अनि त्यसरी गऱ्यो भने एउटा संस्कार बन्छ भनेर वास्तवमा उपवासको नियम राखिएको थियो। अब यो चाहिँ आध्यात्मिक एउटा दृष्टिकोण भयो। शारीरिक दृष्टिले मान्छेको शरीरमा हामीले के गर्छौँ भन्दा इनपुट र आउटपुटको जुन सिद्धान्त छ नि, शरीरमा हामीले आवश्यकताभन्दा बढी खाइरहेका हुन्छौँ नि, एक दिन त कमसेकम हाम्रो पाचन तन्त्रलाई आराम मिलोस्। जसरी हामीले मोबाइलहरू ह्याङ भयो भने रिसेट गर्छौँ नि, त्यस्तै शरीर रिसेट होस् भनेर एक दिन चाहिँ आराम दिने चलन थियो। अब बिग्रेर के भयो भन्दा हामीले जसलाई तथाकथित रूपमा व्रत भनेर मानेका छौँ, सबैभन्दा धेर फोकस भक्तिमा हुनुपर्ने त्यो दिन सबैभन्दा धेर फोकस खानामा हुन्छ। अरू दिन त दाल भात सब्जी खाना भएको छ, अब त्यो दिन चाहिँ यो यो चिज चाहिँ हामीले खान हुन्छ भनेर अब हाम्रो फोकस केमा हुन्छ? यो फल हामीले खान सक्छौँ, यो वाला खिचडी हामीले खान सक्छौँ, यस्तो प्रकारको पुरी, यस्तो प्रकारको रोटी खान सक्छौँ, यो सब्जी हामीले खान सक्छौँ। हाम्रो फोकस त्यसमा हुन्छ। अनि सामान्य दिनमा बरु अलिकति समय निस्किन्थ्यो होला, तर व्रतको दिन झन कम ध्यान हुन्छ परमात्माप्रति अथवा भक्तिप्रति। त्यस्तो उपवास के काम भन्नु त?
त्यसकारणले व्रतको नाममा, उपवासको नाममा हामीले जे गरेका छौँ वास्तवमा त्यो पनि जानेर गरेका छैनौँ। गर्नुपर्ने मैले बताएँ, हप्तामा एकपल्ट सकिन्छ भने एकदम राम्रो कुरा हो, यदि सकिँदैन भने 15 दिनमा एकपल्ट भए पनि, यदि केही नखाई बस्न सकिँदैन भने हल्का केही फलहरू लिउँ, हैन? तर ढ्याउ ढ्याउ गरिन्जेल घाँटीसम्म फलफुल खाएर चाहिँ त्यो प्रकारको व्रत भन्नु चाहिँ एउटा प्रकारको नाटक हो, पाखण्ड हो। अनि यसरी भक्तिको अवहेलना त्यस्तो प्रकारले नगरौँ। मैले उपवासको बारेमा बताएँ, जसलाई हामीले व्रत भनेर भनेका छौँ। अब वास्तविक व्रत कसलाई भनिन्छ त्यसको बारेमा बताउँदैछु। धर्मग्रन्थले के भन्छ, ऋषिमुनिहरूको कथन छ, भनाइ छ, व्रतेन दीक्षाम आप्नोति। दीक्षा भनेको ज्ञान भनौँ, व्रत भनेको दृढ संकल्प। पहिला पहिला सामान्य ज्ञान त सबै गुरुकुलमा प्राप्त हुन्थ्यो, सबै गुरुकुलमा गुरुकुलीय पद्धति थियो। तपाईहरुलाई थाहा छ, व्याकरणका आजसम्मका सबैभन्दा ठुला विद्वान पाणिनि, जसको बारेमा के भनाइ छ भन्दा उहाँको जन्म पनि नेपालमा भएको थियो अरे। धेरै ऋषिहरूको जन्म नेपालको भूमिमा भएको छ। यहाँ पनि केही समय पहिलासम्म गुरुकुलीय पद्धतिको शिक्षा थियो, अहिले काहीँ काहीँ छ, पौराणिक तरिकाले भए पनि चल्दछ। अनि सामान्य शिक्षा गुरुकुलमा प्राप्त हुन्थ्यो, तर जब अध्यात्मको अलिक गहिरो ज्ञान लिन यदि कसैले चाहन्थे भने ऋषिमुनिहरूले परीक्षा लिनुहुन्थ्यो। अहिले त सित्तैमा हामीले पाइरहेका छौँ, होइन, जुन ज्ञान। शिवजीले के भन्नुभएको छ माहेश्वर तन्त्रमा भने यो ब्रह्मज्ञान चाहिँ यति महत्त्वपूर्ण छ कि यदि कुपात्रलाई, जसको भित्र पात्रता छैन, योग्यता छैन, त्यसलाई दियौँ भने ब्रह्म हत्याको पाप लाग्छ भनेर भनिन्छ। तर आज हाम्रा सद्गुरुले ती सबैको परवाह नगरी सबैजनाको कल्याण होस् भनेर यो ज्ञान सजिलो तरिकाले सबैसँग उपलब्ध गराउने प्रयास गरिराख्नु भएको छ। अनि पहिला ऋषिमुनिहरूले परीक्षा लिनुहुन्थ्यो। कस्तो प्रकारको परीक्षा? म एक दुईवटा उदाहरण तपाईँहरूले सबैले पढ्नु भएको छ होला। म जब सानो थिएँ, नेपालकै पाठ्यक्रममा 7 कक्षामा एउटा प्रसङ्ग आएको थियो, उपमन्युको कथा, महर्षि धौम्य र उपमन्युको। धौम्य साधारण शिक्षा लिन गएका थिएनन्, उनी ब्रह्मज्ञान प्राप्त गर्ने भनेर गएका थिए। धौम्य कहाँ उहाँले परीक्षा लिनुभयो। अनि जुन परीक्षा यति कठिन परीक्षा थियो कि आजका सामान्य व्यक्तिले त त्यो परीक्षा पास गर्नै सक्दैन। तपाईँहरूले सायद पढ्नु भएको छ होला। अनि धौम्यले उपमन्युको मात्रै परीक्षा लिनु भएन, आरुणीको परीक्षा लिनुभयो। त्यस्तै धेरै गुरुहरूले आफ्ना शिष्यहरूको परीक्षा लिए। प्रजापतिसम्म देवता अनि राक्षस सबै पुगे ज्ञान प्राप्त गर्नको लागि भनेर। 100 वर्षसम्म सेवा गरे, 100 वर्षसम्म साधना गरे, त्यसपछि पनि ज्ञान पूर्ण रूपमा दिनु भएन। द भन्ने शब्द भन्नुभयो। अब त्यसमा जसले जे बुझ्छ बुझुन्, कसैले दया बुझे, कसैले दान बुझे, कसैले दमन बुझे, आफ्नो आफ्नो बुझाइको हिसाबले फर्केर आए। यम र नचिकेताको प्रसङ्ग आएको छ उपनिषदमा। यमाचार्यले नचिकेताको परीक्षा लिनुभयो। के भन्नुभयो? तिमी यो ब्रह्मज्ञान नमाग, यसको साटो म तिमीलाई सय सय वर्षसम्म बाँच्ने सन्तानको सुख दिन्छु, म तिमीलाई सुन चाँदी इत्यादिले सम्पूर्ण पृथ्वीलाई ढाकेर पृथ्वीको राज्य पनि दिन्छु, यहाँसम्म कि स्वर्ग पनि दिन्छु, तर तिमी यो ब्रह्मज्ञानको इच्छा नगर भनेर परीक्षा लिनुभयो। तर नचिकेता त्यो परीक्षामा उत्तीर्ण भए, उनी त्यो लालचमा फसेनन् र यमाचार्यले आफ्नो हिसाबले उपनिषदमा उपदेश दिनुभयो। मैले यो कुरा, यी उदाहरणहरू किन दिएँ भन्दा व्रत शब्दको अर्थ बताउनको लागि। नचिकेताभित्र दृढ संकल्प थियो कि म यो ज्ञान चाहिँ प्राप्त गरेरै छोड्छु। उपमन्यु, आरुणी जस्ता शिष्यहरूमा दृढ संकल्प थियो। राजा जनकमा दृढ संकल्प थियो। गौतम बुद्धले के भन्नुभयो कि जबसम्म म वास्तविक ज्ञान प्राप्त गर्दिनँ तबसम्म म यो आसनबाट उठ्दिनँ।
या त म यही आसनमा बसेर बसेर सत्य ज्ञान प्राप्त गर्छु या त आफ्नो प्राण त्याग दिन्छु, तर उठ्दिनँ भन्नुभयो। यस्तो प्रकारको दृढ सङ्कल्पलाई व्रत भनिन्छ। अनि हामीले एक त भोकै बस्नुलाई व्रत भन्छौँ, त्यो पनि दृढताको साथमा गर्दैनौँ, तन्न खाएर व्रत बस्छौँ। यस्तो प्रकारको व्रत अथवा यस्तो प्रकारको उपवास भनेको चाहिँ उपवासको उपहास हो, यो अध्यात्म होइन। त्यसै गरी अब अझै अगाडि बढ्यौँ भने मैले पूजापाठदेखि प्रारम्भ गरेँ, व्रत उपवाससम्म पुर्याएँ। अझै अगाडि बढ्यौँ भने हामीले के भन्छौँ भन्दा दान इत्यादि चाहिँ अध्यात्म हो, धर्म हो भनेर भन्छौँ। दान धर्म हो, तर दान कस्तो धर्म हो? दान आत्माको धर्म होइन, दान सामाजिक धर्म हो। अब म जब यो कुरा भन्दैछु, यो कुरा भन्दै गर्दा मैले धेरैजनाको विचारधारालाई आहत गरिसकेको छु। धेरैजनाले सायद मनमनमै सोच्नु हुँदैछ होला कि दानलाई त हामीले धेरै ठुलो धर्म मानेका थियौँ, किनभने जसलाई दान लिएर आफ्नो व्यापार चलाउनु छ उहाँहरूले दानलाई यस्तो प्रकारले प्रस्तुत गर्नुहुन्छ कि फलाना कामको लागि दान दियो भने तिमीलाई यो पुण्य प्राप्त हुन्छ, यो पुण्यको फलले तिमी यो ठाउँ जान्छौ। यस्तो प्रकारले उहाँहरूले दानको व्याख्या गर्नुहुन्छ। वास्तवमा दान भनेको समाजको कल्याणको लागि हो। अनि जो व्यक्ति समाजको कल्याण गर्न चाहन्छ त्यो समाज कल्याणको भावनाले यो साबित गर्दछ कि त्यसमा संवेदना छ। बुझ्नुहुँदैछ नि? सूक्ष्म रूपमा आध्यात्मिक लाभ यो हुन्छ कि यदि मेरो मनमा दानको इच्छा छ भने दान कुन इच्छाले गरिन्छ? समाजमा सबैको कमाइको स्तर यो एकै प्रकारको हुँदैन, अनि त्यो कमाइको स्तर भिन्न भिन्न हुँदा घाँस, बाँस, कपास आदि आधारभूत आवश्यक वस्तुबाट समाजको कुनै पनि वर्ग वञ्चित नरहोस् भनेर दानको प्रक्रिया समाजमा स्थापित भयो। अनि उपनिषदले के भने, तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य शुद्धनम। जो हामीले कमाएका छौँ त्यो पनि हाम्रो होइन। ईशावास्यम इदम सर्वम यत किञ्चित जगत्याम जगत, यो संसारमा जे जति पनि छ त्यो सबै परमात्माको हो। त्यसैले तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य सुधनम, यो धन कसको हो र? यो धन कसैको पनि होइन, आज मसँग छ भोलि अरू कोहीसँग जान्छ। त्यसकारणले कमाऊ तर त्यागपूर्वक भोग गरौँ। किनभने कुनै पनि व्यक्तिले समाजदेखि बाहिर गएर कमाउन सक्दैन नि, हो किन भन्नु त? मान्छेले कमाउने त समाजमा नै रहेर हो। तपाईँ यदि धेरै जतिसुकै ठुलो व्यापारी भए पनि जङ्गलमा गएर कमाउँछु व्यापार गर्छु भनेर हुँदैन। बाँदरलाई के सामान बेच्नुहुन्छ तपाईँहरूले, उल्टै नोक्सान होला। त्यसकारणले समाजको परोक्ष रूपले योगदान रहेको छ। तपाईँको व्यापारमा, तपाईँको कमाइमा, व्यवसाय रोजगारमा परोक्ष रूपले इन्डाइरेक्ट समाजको योगदान छ। अनि त्यो समाजको योगदान तपाईँले केही हदसम्म, केही प्रतिशतसम्म समाजलाई फर्काउनु, यो वास्तवमा दानको परिभाषा हो। धनको तीन गति हुन्छ भनेर भनिएको छ। दानम भोगो नाशः तिस्रो गतिर्भवति वित्तस्य, यो न ददाति न भुङ्क्ते तस्य तृतीयो गतिर्भवति। धनको पहिलो उत्तम गति हो दान। तर दान भन्नुको तात्पर्य मैले यहाँ मञ्चमा बसेर परमात्माको गुणगान गरिरहेको छु, मलाई दान दिनु भनेको होइन। दान कसको के को लागि दिने? समाजमा यदि शिक्षाको प्रचार हुँदैछ भने त्यो शिक्षाको लागि दान दिने। समाजमा यदि स्वास्थ्यका केन्द्रहरू खोलिँदैछन् र त्यहाँ आवश्यकता छ भने त्यसको लागि दान दिने। यदि कोही व्यक्ति धनको अभावको कारणले शिक्षाबाट वञ्चित भएको छ भने त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता नानीहरूलाई, त्यस्ता बालकहरूलाई छात्रवृत्ति दिनको लागि दान दिने। यदि धनको अभावमा कुनै स्त्रीको, कुनै कन्याको विवाह भएको छैन भने त्यस्तो ठाउँमा दान दिने। कसैले मञ्चमा बसेर विशेष प्रकारका वेशभूषा लगाएर दान मागेर परमात्माको गुणगान गरेर दान मागे भन्दैमा हामी भावुक भएर यदि दान दिन्छौँ भने त्यो दानको अपमान हो। मैले धनको तीन प्रकारको गति भने। पहिलो गति हो दान उत्तम, दोस्रो हो भोग अर्थात् उपभोग गर्नु, अनि तेस्रो हो विनाश। यदि कसैले दान पनि दिँदैन अनि प्रयोग पनि गर्दैन भने त्यो धन सकिएर जान्छ, विनाश हुन्छ। त्यसै गरी दानका पनि तीन गति छन्, तीन प्रकारको दान हुन्छ। पहिलो उत्तम दान कसलाई भनिन्छ? पात्रलाई चिनेर, चिनेर अर्थात् नामले चिनेर होइन नि, यो मान्छेलाई दिएको धन चाहिँ समाजमा नै लाग्छ, सदुपयोग हुन्छ, यसले आफ्नो भकारी भर्दैन, यसले परमात्माको नाम बेचेर, भगवानको नाम बेचेर आफ्नो पेट मात्रै पाल्दैन, समाजको पनि कल्याण गर्छ भनेर चिनेर यदि दान दिनुहुन्छ भने त्यो वास्तवमा पहिलो दान। दोस्रो दान आफ्नो नाम बनाउनको लागि गरिने दान, अर्थात् फलाना व्यक्तिले चाहिँ यति लाखको दान दियो अरे फलाना स्कुल बनाउँदा भनेर नाम लेखाइन्छ नि, त्यो दान हो दोस्रो गतिको दान, मध्यम गतिको दान। तेस्रो चाहिँ अर्कालाई होच्याउनको लागि अथवा अर्काको नोक्सान गर्नको लागि गरिने दान। जस्तै त्यो त भावनाले थाहा हुन्छ नि त, बाहिरलाई थाहा नभए पनि परमात्मालाई थाहा छ, तपाईँलाई थाहा छ। जस्तै कसैले कल्याणको भावनाले 1 लाख रुपियाँ दियो, तपाईँले सोच्नुभयो फलानाले 1 लाख दिएछ, म त्योभन्दा ठुलो नाम गर्छु, म 2 लाख लेखाउँछु भनेर त्यो घमण्डको साथमा गर्नुभयो भने त्यो निम्न गतिको दान हो। किनकि तपाईँले गरेको धर्मको फल, तपाईँले गरेको पुण्यको फल त यो संसारले दिने होइन तपाईँलाई। संसारले रिजल्ट हेर्छ, the world is result oriented, अनि परमात्मा एफर्ट ओरिएन्टेड। तपाईँको प्रयास कस्तो प्रकारको छ, तपाईँले प्रयास यदि साँचो दिलले गर्नुभएको छ भने त्यस्तै प्रकारको फल तपाईँलाई प्राप्त हुन्छ। तर यो दानको फल तपाईँले यो लोकमा जानुहुन्छ, यो स्वर्ग जानुहुन्छ, त्यसरी प्राप्त गर्ने होइन। अघि मैले संवेदनाको कुरा गर्दै थिएँ, तपाईँको मनमा यदि संवेदना छ भने त्यसले के साबित गर्छ भन्दा तपाईँ कोमल हृदयको हुनुहुन्छ, अनि कोमल हृदयमा नै परमात्माको वास हुन्छ। त्यो कोमल हृदयले, संवेदनायुक्त हृदयले तपाईँलाई ध्यानको मार्गमा अगाडि बढ्न, भक्तिको मार्गमा अगाडि बढ्न मद्दत गर्छ, सहयोग गर्छ। त्यो तपाईँको दानको लाभ हो। अनि हामीले चाहिँ अहिलेसम्म के सुनेका छौँ भन्दा यो चिज चाहिँ धर्म हो। धर्म तर कस्तो धर्म? सामाजिक धर्म। यदि आत्मिक रूपमा दान गर्नु छ भने के को दान गर्ने? आफ्ना भित्र भएका काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, यसको दान गर्ने। अर्थात् जब हामीले कुनै वस्तुको दान गर्छौँ त्यो प्रति हाम्रो अधिकार पनि रहँदैन, लगाव पनि रहँदैन। त्यसै गरी हामी भित्रबाट यी प्रतिको, आफ्नो अहंकार प्रतिको लगाव समाप्त होस्, काम क्रोध प्रतिको लगाव समाप्त होस्, यस्तो प्रकारको दान गरौँ। अझै अगाडि बढ्यौँ भने त्यसपछि हामी विद्या, ज्ञानको दान गरौँ। ज्ञानको दान भनेको सबैभन्दा ठुलो दान भनेर भनिन्छ। ब्रह्म ज्ञानको जुन दान छ त्यो सबैभन्दा ठुलो दान। तर जसरी धन दान गर्नको लागि आफूसँग हुनुपर्छ, त्यसै गरी ज्ञान दान गर्नको लागि पनि आफूसँग ज्ञान हुनुपर्छ। अब हामीले अलिकति दानको बारेमा पनि बुझ्यौँ कि वास्तवमा दानको परिभाषा के रहेछ त। अब पूजाको बारेमा पनि बुझ्यौँ। अब त्यसपछि अलिक अगाडि बढेर हामीले के सोचेका छौँ भन्दा मुक्तिको लागि, अब अलिकति माथि उठौँ है त, मुक्तिको लागि हामीले के गर्ने भन्छौँ भने आफ्ना पुर्खाहरू, आफ्नो पूर्वजहरूको मुक्तिको लागि हामीले श्राद्ध इत्यादि गर्छौँ, तर्पण इत्यादि गर्छौँ। अनि आफ्नो लागि पनि के सोचेका हुन्छौँ कि हाम्रा सन्तानहरूले चाहिँ हाम्रो मुक्तिको लागि श्राद्ध तर्पण गरिदिन्छन् भनेर। अब यसको वास्तविकता बुझौँ। श्राद्ध शब्द कसरी बनेको छ? पहिला शब्दको अर्थ बुझेपछि भाव थाहा हुन्छ नि त, शब्दार्थ त्यसपछि भावार्थ। श्रुत उपसर्गपूर्वक धा धातुबाट श्रद्धा शब्द बनिएको छ, अनि श्रद्धाबाट श्राद्ध शब्द बनेको छ, गुण सन्धि भएर। श्रुत भनेको सत्य, धा भनेको धारण गर्नु, सत्यलाई धारण गर्नु, सत्यप्रति श्रद्धा व्यक्त गर्नु, त्यसलाई भनिन्छ श्राद्ध। अनि श्रद्धा जीवित हुँदा गर्ने कि मरिसकेपछि गर्ने? तपाईँ आफ्नो हिसाबले भन्नु त। यदि हाम्रा घरमा आमा बुवा हुनुहुन्छ अथवा हजुरबा हजुरआमा हुनुहुन्छ, आफ्नो मनको व्यथा उहाँहरूलाई भन्न मन छ है, कुनै कुराहरू भन्न मन छ उहाँलाई, समय अलिकति धेरै लिन्छु है त म, कुनै आपत्ति छैन भने अलिकति अगाडि बढ्न सक्छ प्रसङ्ग, हुन त छ अहिले 10 मिनटको समय छ, अलिकति लामो पनि हुन सक्छ। हाम्रो घरमा आमा बुवा हुनुहुन्छ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, पानी माग्दाखेरि पनि कति किचकिच गरेको बुढाले भनेर भन्ने है। अनि यदि आफ्नो केही उपदेश दिन खोज्दाखेरि, कुनै कुराहरू सिकाउन खोज्दाखेरि पनि खालि किचकिच मात्रै गर्नुहुन्छ भनेर भन्ने, कुरै नसुन्ने, अनि बाँचेको बेला तातो पानी ल्याएर देन भनेर भन्दाखेरि पनि झर्को मान्ने, त्यसो गर्ने, अनि मरिसकेपछि चाहिँ फेरि जब उसलाई आवश्यकता नै छैन, मरिसकेपछि चाहिँ त्यो फोटोको अगाडि गएर यो लडाउने त्यो लडाउने, त्यो कस्तो प्रकारको श्रद्धा हो भन्नु त? त्यसको केही लाभ छ? जो व्यक्तिले मृतकको नाममा श्राद्ध र तर्पण गर्छ, म मनगढन्त कुरा भन्दिनँ, तपाईँ गरुड पुराण गएर हेर्नुहोस्, अथवा हामीले हाम्रो धर्मग्रन्थ वैश्विक धर्मग्रन्थ भन्छौँ जसलाई गीता, गीता खोलेर हेर्नुहोस्, तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ कि श्राद्ध र तर्पण गर्नु भनेको चाहिँ मरेको मान्छेको अपमान हो। बुझ्नुभयो? किन अपमान हो भन्दा, यदि जीवनमा कुनै व्यक्तिले राम्रो काम गरेको छ भने, सामान्य जीवन पनि बाँचेको छ भने त्यो व्यक्तिको आत्मा भड्किँदैन। कृष्णजीले गीतामा एउटा श्लोक भन्नुभएको छ, लगभग सबैले सुनिरहेकै श्लोक हो कि
एउटा सोध्न सक्छु प्रश्न?
हजुर भन्नुहोस् त,
यो सारा तीर्थलाई यो गर्नै नहुने कुरा गरिएछ अहिलेसम्म संसारले।
म भन्दैछु त्यसको उत्तर पनि भनिदिँदैछु। हस्। अनि के भयो भन्दा गीतामा श्री कृष्णजीले भन्नुभयो, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। यसको अर्थ तपाईहरुले के सुन्नु भएको छ भन्दा, जसरी मान्छेले आफ्नो पुरानो वस्त्र उतारेर खोलेर नयाँ वस्त्र धारण गर्छ, त्यसै गरी जीवात्माले, चेतनाले पनि पुरानो शरीरलाई छोडेर नयाँ शरीर धारण गर्छ, हो कि न? अब यसको तात्पर्य के हो भन्दा, मरिसकेपछि त कर्मको आधारमा फेरि त्यो जीव अर्को जन्ममा गइसक्यो नि। जब अर्को जन्ममा पुगिसक्यो भने त्यो चढाएको त्यो तर्पण खान चाहिँ को आउँछ त? आउँदैन नि। गीतामा कृष्णजीले यसको विधान गर्नुभएकै छैन, पहिलो। दोस्रो कुरा, उपनिषदमा एउटा दृष्टान्त दिएको छ है। के भनेको छ भन्दा, जस्तै फटेङ्ग्रा हुन्छ नि, फटेङ्ग्रा कुनै एउटा हाँगामा बसेको छ, त्यो हाँगाबाट अर्को हाँगामा जानको लागि उफ्रिन्छ नि त त्यो, होइन? अनि त्यो फटेङ्ग्राले एउटा खुट्टा भुइँमा राखेर जब त्यो उफ्रिन्छ, अनि अर्को ठाउँमा खुट्टा राख्न कति समय लाग्छ? कति पनि समय लाग्दैन। त्यति कम समयमा चाहिँ जीव जब यो शरीरबाट निस्किन्छ, त्यति कम समयमा चाहिँ ऊ अर्को योनिमा पुगिसकेको हुन्छ, उसको कर्मको आधारमा भनेको छ। भने त्यहाँ त्यो लडाएको पिण्ड खान को आउँछ? आउने कुरै भएन। तर अनि जुन गरुड पुराणको आधारमा यो सबै पण्डितहरूले गर्नुहुन्छ, त्यो गरुड पुराणमा पनि के लेखेको छ भन्दा, पुरै पढ्नुभयो भने थाहा हुने हो वास्तवमा। त्यसमा पनि के लेखेको छ भन्दा, यो जति पनि कर्मकाण्डहरू बनाइएको छ मृतकको नाममा, ती सबै चाहिँ पापीहरूको लागि हो भनेर लेखेको छ। अब या त हामी आफ्नो पूर्वजहरूलाई पापी भनेर मानेका छौँ। अब सबै कुरा यसरी खोलेर भनिदियो भने त फेरि दोकान बन्द हुने सम्भावना छ है। त्यस कारणले सत्यलाई अलिकति अलिकति छोपेर समाजलाई आधा अधुरो सत्य बताइएको छ, होइन? तपाईँ आफै हेर्नुहोस् कि महाभारत अथवा रामायण खोलेर हेर्नुहोस्, महाभारत रामायणमा कुनै पनि ठाउँमा मृतकको दाह संस्कारसम्मको वर्णन आउँछ कि होइन? दशरथको दाह संस्कार भएको प्रसङ्ग आउँछ, अथवा महाभारतमा पनि मृतकहरू यति धेरैजना थिए, लाखौँको नरसंहार भयो नि त महाभारतको युद्धमा, दाह संस्कारको वर्णन आउँछ। त्यसपछिको तर्पणको त काहीँ पनि वर्णन आउँदैन, कुनै पनि ग्रन्थमा छैन। गरुड पुराणमा यो जुन कुराहरू लेखिएको छ, यो लेख्नुको कारण चाहिँ के थियो भन्दा, त्यसमा नर्कका कुण्डहरूको बारेमा पनि वर्णन छ नि त। वास्तवमा त्यो चाहिँ के थियो भन्दा, बुझेर त धर्म गर्न छोडिहाले, बुझ्नुभयो मेरो कुरा? बुझेर धर्म गर्न छोडे, तर डराएरै भए पनि पाप चाहिँ नगरौँ, त्यो उद्देश्य थियो है। किनभने यदि गरुड पुराणमा लेखिएका कुरा चाहिँ जस्तो लेखिएको छ त्यस्तै कुरा मान्न थाल्यो भने त म तपाईँलाई एउटा प्रश्न गर्छु, गरुड पुराणमा लेखिएको छ फलाना पाप गर्यो भने चाहिँ फलाना कुण्डमा हालेर तेलमा उमालिन्छ अरे भनेर लेखिएको छ, कुनै पापमा यस्तो विधान छ, पढ्नु भएको छ, सुन्नु भएको छ यो कुराहरू?
अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। गीतामा एउटा श्लोक छ, कृष्णजीले भन्दै हुनुहुन्छ कि नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मालाई न त कुनै पनि हतियारले घोच्न सक्छ, काट्न सक्छ, न आगोले पोल्न सक्छ, आगोले बाल्न सक्छ, न हावाले सुकाउन सक्छ, न पानीले भिजाउन सक्छ। भने त्यो तेलमा चाहिँ कसरी उमालिन्छ? बुझ्नुभयो? यो चाहिँ किन भन्दा पुराणमा यी सबै विधान बनाएको चाहिँ के भन्दा अब वेद पढ्ने प्रचलन समाप्त भयो। महाभारत कालपछि बिस्तारै बिस्तारै मान्छेहरूले वेद पढ्न छोडे, उपनिषद दर्शन पनि यसै गरी पढ्न छोडे। अब जब वेद दर्शन उपनिषद पढ्दैनन् तब वास्तविक धर्मलाई जान्दैन। कमसेकम धर्म नमाने पनि पाप कर्मबाट चाहिँ जोगिरहौँ भनेर डर देखाउनको लागि त्यो एउटा पौराणिक कथा बनाइयो। पुराण भनेको आख्यान हो, वास्तविकता होइन। पुराणमा जति पनि घटनाहरू लेखेका छन् ती चाहिँ कस्तो घटनाहरू भन्दा जस्तो हामीले पञ्चतन्त्र पढेका छौँ, हितोपदेश पढेका छौँ। जस्तै पञ्चतन्त्रमा एउटा कथा हामी सबैले सुनेकै कथा हो, नेपाली भाषामा पनि सुनेका छौँ, त्यो खरायो र सिंहको कथा सुन्नुभएको छ नि, त्यो पञ्चतन्त्रमा लेखेको कथा हो कि खरायोले चाहिँ सिंहलाई इनारमा आफ्नो छाया देखाएर भित्र ठेल्दियो भनेर। त्यो वास्तविक कथा हो त? होइन नि, वास्तवमा भएको घटना होइन। त्यहाँ को गएको थियो? त्यो बेलामा त डिस्कभरी या एनिमल प्लानेट च्यानल त थिएन, होइन, गएर त्यहाँ हेर्ने त्यस्तो खालको थिएन। तर त्यो कथाको माध्यमले के बुझाइयो भन्दा बलभन्दा बुद्धि ठुलो भन्ने शिक्षा दिनको लागि त्यो कथा बनाइएको। त्यसै गरी यस्ता यस्ता प्रकारका पापहरू चाहिँ नगर्नु भनेर अलिकति डर देखाउनको लागि पुराणमा ती कथाहरू बनाइएको। अनि पछि बिस्तारै बिस्तारै पुराणमा पनि धेरै प्रकारका मिलावटहरू भए। अनि मिलावट कसले गर्छ? मिलावट गर्छ स्वार्थले, मिलावट गर्छ स्वार्थी व्यक्तिले। अनि जब मिलावट गर्छ तब तपाईँले जब वेद दर्शन उपनिषद पढ्नुहुन्छ त्यसपछि पुराण पढ्नुभयो भने थाहा हुन्छ कि यो चाहिँ वेद विरुद्ध कुरा यसमा लेखेको छ, यो चाहिँ वास्तविक धर्मको विरुद्ध कुरा लेखेको छ भनेर तपाईँहरूलाई आफै थाहा हुन्छ। तर यो कुरा यसरी खुला रूपमा भनिदिए भने अब जुन स्वार्थपूर्तिको लाई कारण बनाइएर यी सबै कुराहरू मिलावट गरेको छ ती स्वार्थ सिद्ध हुँदैन। त्यस कारणले कुराहरूलाई लुकाइन्छ, धर्मको नाममा डर देखाइन्छ। अनि के भनिन्छ भन्दा धर्ममा प्रश्न चिन्ह उभ्याउनु हुँदैन, धर्ममा प्रश्न लगाउनु हुँदैन भनिन्छ। किन हुँदैन? यदि धर्ममा प्रश्न लगाउन गलत थियो भने हाम्रा धर्मग्रन्थमा न्याय दर्शन नामको धर्मग्रन्थ नै हुँदैन थियो। न्याय दर्शन त ग्रन्थ हो नि त, गौतम ऋषिले लेख्नु भएको ग्रन्थ हो। अनि गौतम ऋषिले न्याय दर्शनमा चार प्रकारका प्रमाणको कुरा गर्नुभएको छ कि जबसम्म प्रत्यक्ष, अनुमान, उपमान र शब्द चार प्रमाणबाट प्रमाणित हुँदैन तबसम्म त्यो कुरालाई नमान्नु। शब्द भनेको वेद प्रमाण। यदि प्रश्न गर्नु गलत थियो भने परमात्माले हाम्रो टाउकोमा दिमाग बनाउनु हुन्न थियो। हामी रोबोट होइनौँ नि त, बाइनरी ल्याङ्ग्वेज मात्रै बुझ्ने। हामीलाई प्रश्न गर्न आउनुपर्छ। प्रश्न सोध्न किन मनाही गरियो भन्दा सानो सानोमा स्कुलमा पनि सबै शिक्षकहरू एउटै खालको त हुनुहुन्न, तर पनि यदि स्कुलमा कुनै विद्यार्थीले अलिकति कठिन प्रश्न गरिदियो भने चुप लागेर बस भन्ने खालको चलन थियो नि पहिला, होइन? या फेरि you are a good question भनेर कुरा टार्ने चलन थियो। त्यसै गरी कुरा टार्नको लागि अथवा प्रश्न चिन्ह आयो भने अब उत्तर दिनुपर्छ, यसरी खोतल्दै गयो भने फेरि सत्य अगाडि आउँछ भनेर चाहिँ धर्मको बन्दुक देखाइयो, डर देखाइयो कि धर्मको नाममा प्रश्न गर्नु हुँदैन, धर्मको कुरा गर्ने मान्छेलाई सोध्नु हुँदैन भनेर। सोध्नुहुन्छ, यति हो, कुतर्क गर्नु हुँदैन, मनपरी कुरा सोध्नु भएन। तर मनपरी कुरा भन्नाले जुन कुराको आवश्यकता नै छैन, जुन कुरा जानेर पनि केही फाइदा छैन, नजान्दा कुनै नोक्सान पनि छैन भने ती कुराहरू अनावश्यक छन्। तर जुन कुरा नजानी हामी अध्यात्ममा अगाडि बढ्नै सक्दैनौँ अथवा जुन अन्ध परम्परालाई अपनाएर हामी गलत बाटोतिर गइरहेका छौँ। यजुर्वेदले के भन्छ कि अन्धतमः प्रविशन्ति ये अविद्याम उपासते, जो चाहिँ अज्ञानताको उपासना गर्दछ अर्थात् जो ज्ञानतर्फ अगाडि बढ्दैन त्यो त्यो चाहिँ घनघोर अन्धकारमा प्रवेश गर्छ भनेर भनिएको छ। अनि ज्ञान ग्रहण गर्ने साधन नै बुद्धि हो, अनि बुद्धि नै प्रयोग गर्नु हुँदैन भनेर धार्मिक भनाउँदा विद्वानहरूले देखाइसकेपछि त मान्छे कसरी धर्मतर्फ अगाडि बढ्छ? अनि यही कारण हो आज धार्मिकताबाट धेरै युवाहरू नास्तिकतातर्फ बढिरहेका छन्। किन भन्दा युवाहरू प्रश्न गर्छन्, युवाहरूको मनमा प्रश्न आउँछ, अनि आमा बुवाहरूले नै थर्काउनुहुन्छ, डराउनुहुन्छ, चुप लाग, हामीले यत्रो वर्षदेखि मानेर आएका छौँ, तैँले प्रश्न उभ्याउने भनेर त्यसरी गरेपछि अनि युवाहरूको मनमा के हुन्छ भन्दा बिस्तारै बिस्तारै धर्मप्रतिको अलिअलि आएको जिज्ञासा पनि हट्दै जान्छ। त्यसकारणले प्रश्न नगर्नु भनेको होइन, प्रश्न गर्नुपर्छ। अनि यदि उत्तर पाइएन भने फेरि खोज्नु पनि पर्छ, किनकि जसलाई हामीले प्रश्न गर्दैछौँ हुन सक्छ त्योमा पूर्णता नहोस्, किनकि पूर्ण त एकमात्र परमात्मा मात्रै हुनुहुन्छ। त्यसकारणले तपाईँहरू आफै खोज्नुहोस्, समय निकालेर स्वाध्याय गर्नुहोस्, वेद, दर्शन, उपनिषद। आज त तपाईँले हर भाषामा ट्रान्सलेसन पढ्न सक्नुहुन्छ, पहिला पो त्यो अवस्था थिएन त। आज त तपाईँले म नेपालीमा वेद पढ्छु भन्दा भेट्नुहुन्छ, नेपालीमा दर्शन उपनिषद पढ्छु भन्दा भेट्नुहुन्छ, ब्रह्मवाणी पढ्छु भन्दा भेट्नुहुन्छ। अहिले जुन ब्रह्मवाणी हाम्रो अगाडि छ 133 भाषामा अनुवाद भइसकेको छ। अहिले त अझै लगभग 200 भन्दा धेरै भाषामा यसको अनुवाद भइसकेको छ, जसलाई तपाईँले इन्टरनेटमा श्री प्राणनाथ ज्ञानपीठको वेबसाइट या मोबाइल एपको माध्यमबाट पढ्न सक्नुहुन्छ। अब त्यो पहिलाको जस्तो समय छैन कि भेडा बाख्रा जस्तै जनता जता हाँक्न चाह्यो चराउने मान्छेले त्यतै जाने खालको अहिले समय छैन। अहिले तपाईँहरूसँग हर प्रकारको सुविधा उपलब्ध छ। मोबाइलको सदुपयोग गर्नुहोस्, ल्यापटपको, कम्प्युटरको, इन्टरनेटको सदुपयोग गर्नुहोस्। आफूले जुन जुन विषयमा जान्न खोज्नुहुन्छ त्यो विषयमा तपाईँहरू सर्च गर्नुहोस्, धेरै कुराहरू भेट्नुहुन्छ। म जुन संस्थाबाट आएको हुँ, हाम्रो संस्थाको पनि आफ्नो युट्युब च्यानल छ, जसमा हामीले अध्यात्मका कमसेकम पनि लगभग लगभग 1500-1600 घन्टाको चाहिँ त्यसमा आध्यात्मिक प्रवचनहरू उपलब्ध छन्। तपाईँ त्यसमा पढ्नुहोस्। अनि त्यो भनेको कुरा अझै म बार बार भन्छु कि मैले भने भन्दैमा नपत्याउनुहोस्, वेदमा छ कि छैन खोज्ने प्रयास गर्नुहोस्। मैले तपाईँलाई रेफरेन्स दिइनँ एकछिनको लागि, अघि मैले दुईटा श्लोक भने, तर कुन अध्यायमा लेखेको छ मैले भनिनँ। त्यो सबै भनेर साध्य पनि हुँदैन, किनकि मेरो पनि मानव मस्तिष्क नै हो, अनि अहिले भन्दा पनि तपाईँलाई याद हुँदैन। तर तपाईँले एउटा पंक्ति सुन्नुभयो, वासांसि जीर्णानि यथा विहाय, यति मात्रै याद भयो, तपाईँले गएर गुगलमा सर्च गर्नुहोस्, पुरा श्लोक आउँछ। अनि कमसेकम 100 जनाले गरेको त्यसप्रतिको कमेन्ट्री आउँछ, तपाईँ आफै खोज्नुहोस्। किनकि धर्ममा अगाडि बढ्नको लागि पहिलो सिँढी नै हो जिज्ञासा, अथातो धर्म जिज्ञासा। परमात्माको बारेमा जान्नको लागि पहिलो सिँढी हो जिज्ञासा। आफ्नो मनमा जिज्ञासा उत्पन्न गर्नुहोस्। अनि आफू मात्रै होइन, अझै म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भन्दा, आजको सभालाई समाप्त गर्नुभन्दा पहिला कि अघि भर्खरै म जब यहाँ आएँ, बहिनीहरूले भजन गाउँदै थिए कि आमा बुवाहरूको एउटा दुःखको बारेमा। त्यसको दुःखको कारण के हो भन्दा, एउटा ठेट नेपालीमा एउटा उखान छ, के गरिस् मङ्गले आफ्नै ढङ्गले भन्ने। त्यो उखान चाहिँ वास्तवमा यहाँ चरितार्थ हुन्छ। जब माता पिताले आफ्नो सन्तानलाई शिक्षा मात्रै दिनुहुन्छ, संस्कार दिनुहुन्न, तब आमा बुवाले दुःख पाउने हो। किनकि शिक्षाले मानिसमा डिग्री आउँछ, मान्छेले धन कमाउन सक्छ, तर संस्कार त आध्यात्मिकताले आउने हो। जुन मान्छे वास्तवमा आध्यात्मिक हुन्छ त्यो मान्छेले अलिकति थोरै कमाए पनि आफ्ना आमा बुवालाई सँगै आफ्नो परिवारलाई सुखी राखेर आफू पनि सुखपूर्वक जीवन बाँच्न सक्छ। तपाईँले आज यो संसारमा देख्नुभएको होला, म त किन भन्दा धेरै ठाउँमा प्रचार प्रसारको लागि हिँड्नुपर्ने हुन्छ। कतिपय ठाउँमा यस्तो यस्तो केस पनि मैले देखेको छु। आजभन्दा 2 वर्ष पहिला म गुजरातको बडोदरा भन्ने सहरमा थिएँ। एकजना बिल्डर थिए, बिल्डर भनेको के भन्नु, घर बनाउने मान्छे है, आफै बिल्डर। उसको आफ्नो 9 तलाको घर थियो है, करोडौँको अब व्यवसाय भनौँ न, वर्षमा अब करोडौँको टर्नओभर। तर ऊ आफ्नो 9 तलाको माथिको घरबाट सुसाइड गरे, हाम फालेर सुसाइड गरे। पैसाको कमी त थिएन है। त्यसकारणले धन मात्रै सबै होइन, धन कमाउनुहोस्, सुखपूर्वक बाँच्नुहोस्। कतिपय कथावाचकहरूले अथवा कतिपय प्रवक्ताले भन्नुहुन्छ धन सम्पत्ति सबै मोहमाया हो, म त्यो प्रकारले भन्दिनँ। आवश्यकता छ, तर धन नै सब थोक हो भनेर आफ्ना सन्तानहरूलाई चाहिँ म यति पढाउँछु उति पढाउँछु भनेर त्यो प्रकारले भौतिक शिक्षातर्फ मात्रै अगाडि नबढाउनुहोस्। भौतिक शिक्षामा तपाईँले डक्टर नै बनाए पनि साथसाथमा आध्यात्मिकतातर्फ पनि अगाडि बढाउनुहोस्। संस्कार रह्यो भने, आध्यात्मिक संस्कार रह्यो भने कमाई अलिकति थोरै होला सायद, किनकि समय अलिकति बाँटिन्छ, तर त्यो थोरै कमाइमा पनि सबैजना सुखी हुन सक्नुहुन्छ। तर संस्कार रहेन भने, आज म यो डाटामा बार बार भन्ने गर्छु, तपाईँ कुनै पनि वृद्धाश्रममा गएर हेर्नुहोस्, वृद्धाश्रममा रहेका 80% वयोवृद्ध आमा बुवाहरूका सन्तानहरू पढे लेखेका ठुला ठुला पदमा गएका मान्छेहरू छन्। किन? शिक्षा दिनुभयो तर संस्कार दिनु भएन। त्यसकारणले तपाईँहरू स्वयं पनि आफ्नो आत्माको कल्याणको लागि यो ब्रह्मज्ञानको खोज गर्नुहोस्, स्वयं पनि पढ्नुहोस् अनि साथमा आफ्ना सन्तानहरूलाई पनि थोरै थोरै गर्दै जहाँ यस्तो प्रकारको कार्यक्रम हुन्छ त्यहाँ लिएर जानुहोस्। घरमा रहँदा पनि यदि दिनमा हप्तामा एक दिनकै लागि भए पनि 1-2 घन्टाको लागि यो किताब चाहिँ तिमीहरू पढ भनेर, या कुनै प्रकारले न्यु बनाएरै भए पनि, मैले राम्रोसँग पढ्न सक्दिनँ, हेर्न सक्दिनँ, आँखा देख्दिनँ, त पढेर सुना भनेर पनि उसलाई पढ्ने संस्कार लगाउनुहोस्। त्यति भयो भने हुनसक्छ बिस्तारै बिस्तारै उसमा धार्मिक संस्कारको बीजारोपण हुन्छ अनि एउटा युवालाई देखेर धेरै युवाहरू प्रभावित भएर आध्यात्मिकतातर्फ जोडिन सक्छन्। आज समाजमा जुन जुन ठाउँमा म प्रचार प्रसारको लागि गएको हुन्छु, राज्यको कृपाले धेरै युवाहरू यो कुराले पनि प्रभावित हुन्छन् कि भौतिक शिक्षाको साथसाथमा आध्यात्मिक शिक्षा पनि लियो भने जीवन यस्तो प्रकारको हुँदो रहेछ। अनि मैले यस्ता युवाहरू देखेको छु जो वास्तवमा कतिजना डाक्टर हुनुहुन्छ, विशुद्ध साइन्सको विद्यार्थी, तर अध्यात्मलाई जानेर मानेर धर्ममय जीवन यापन गर्दै आफू जस्ता अरू पनि युवाहरूलाई धर्मतर्फ बढ्न प्रेरित गरिराख्नु भएको छ। त्यसकारणले अहिले समय के छ भन्दा युवाहरूलाई विशेष गरी धर्मतर्फ प्रेरित गर्ने, आफ्नो जति पनि उमेर रहेको छ त्यो बाँचेको उमेरसम्म आफू स्वयं पनि धार्मिक आध्यात्मिक जीवनयापन गर्ने, अन्धविश्वास अन्ध परम्परादेखि बाहिर उठेर धर्मको साँचो स्वरूप के रहेछ त्यसलाई जान्ने बुझ्ने प्रयास गर्ने, अनि जे कुरा जानिन्छ बुझिन्छ त्यो कुरालाई स्वीकार गर्न यदि कुनै पनि प्रकारको अहङ्कार बीचमा आउँदैछ भने त्यो इगोलाई, त्यो अहङ्कारलाई साइडमा राखेर वास्तविक सत्यलाई स्वीकार गर्ने प्रवृत्ति बसाल्ने। किनकि सत्य नै परमात्मा हुनुहुन्छ, परमात्मा नै सत्य हुनुहुन्छ, अनि सत्य नै धर्म हो, अनि सत्यलाई धारण गर्नु नै धर्म हो। यदि सत्यलाई धारण गर्ने प्रवृत्ति छैन भने यति टीका मात्रै होइन, निधारभरि त्यो तिलकको रङ दले पनि हामी धार्मिक हुन सक्दैनौँ भन्दै म आफ्ना वचनलाई यहीँ विराम दिन्छु। समय मैले केही अधिक लिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। सबैलाई प्रणाम।